नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहस कार्यक्रममा हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। एकरमा आज हामी झापा जिल्लाको हल्दीबारी गाउँपालिकाको वडा नम्बर 2 मा आइपुगेका छौँ। यो वरिपरि तपाईँले चिया बगानको बिचमा हामीले एउटा कार्यक्रम गर्न लागिरहेका छौँ। खास गरिकन यहाँका आदिवासी सन्थाल आदिवासीहरूसँग हामी छलफल र बहस गर्नेछौँ। सन्थाल आदिवासीहरूको आफ्नो परम्परा, प्रथा, संस्कृति, उहाँहरूको प्रथाजन्य संस्थाहरूको बारेमा विशेष गरेर आज हामी छलफल गर्नेछौँ र उहाँहरूको अभ्यासहरू र उहाँहरूले भोगिरहेको चुनौतीहरूको बारेमा पनि छलफल गर्नेछौँ। धेरै यहाँको सन्थाल आदिवासीहरू चाहिँ आफ्नो परम्पराहरूलाई जोगाएर एकदम चिया बगानमा मजदुरी पनि गर्नुहुन्छ, धेरैजना कृषिमा संलग्न हुनुहुन्छ। त्यसै गरिकन उहाँहरू चाहिँ एकदम मजदुरी काम पनि गर्नुहुन्छ, परिश्रम धेरै गर्नुहुन्छ। उहाँहरूको धेरै परम्पराहरू पनि युनिक खालको, अर्थात् यहाँ मात्रै अरू आदिवासीहरूसँग नमिल्ने खालको उहाँहरूको परम्पराहरू छ, उहाँको अभ्यासहरू छ। यी नै विषयहरूमा आज हामी छलफल गर्नेछौँ। आजको छलफलमा सहजीकरणको लागि सहयोग गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ झापा जिल्लाका अध्यक्ष लखन हेम्ब्रम। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई पनि।
यसै गरिकन अर्का पूर्व अध्यक्ष हुनुहुन्छ नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ झापा जिल्लाको पूर्व अध्यक्ष बदनाम हेम्ब्रम।
नमस्कार, जोहार, धन्यवाद हजुरलाई।
हजुर, जोहार। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रयास चिया बगान छ। चिया बगान भएकोले यहाँ चाहिँ ट्रेड युनियन पनि गठन भएको छ र ट्रेड युनियन महासङ्घ अर्थात् जिफनको केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो राधिका मर्दी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ र आदिवासीहरूको अर्थात् यो सन्थाल जातिहरूको बारेमा उहाँ चाहिँ जानकार व्यक्तित्व हुनुहुन्छ। सबैभन्दा पहिला म आज चाहिँ यो दर्शकहरूलाई, हाम्रो दर्शकहरूलाई जानकारी दिनको लागि यो सन्थाल आदिवासी भनेको के हो छोटोमा परिचय राखिदिन म बडाराम हेम्ब्रमजीलाई अनुरोध गर्न चाहन्छु। छोटो छोटो
धन्यवाद दाई। यो इन्डिजिनस टेलिभिजन मार्फत हाम्रो जातिलाई पनि एउटा जातिको समस्या, यहाँहरूले भोग्नु परेका समस्या, विगतका यहाँहरूको परिचयको बारेमा यहाँहरूले जुन एउटा अति दुःख कष्टका बावजुद पनि यहाँसम्म आइदिनु भएको छ, यो टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा सन्थाल जातिको परिचय भन्नुपर्दाखेरि परापूर्वकालदेखि हाम्रो लिखित त्यस्तो इतिहास त यहाँ छैन, तर हाम्रा बुढापाकाहरूले भनाइअनुसार हामी धेरै पहिलेदेखि यहाँ चाहिँ औलो, मेलेरिया, चेचेक जस्ता रोगहरू लाग्थ्यो। तिनीहरूसँग जुझ्दै यो तराई भूमिलाई बसोबास योग्य बनाउने अति इमान्दार सोझा जाति, प्रकृतिको पूजक, आफूलाई प्रकृतिको पूजक भन्ने रुचाउने जाति सन्थाल जाति हो। 2078 सालको जनगणना अनुसार हाल नेपालभरिको जनसङ्ख्या चाहिँ 57,315 रहेको छ। अब यी जातिहरूको बारेमा यिनीहरूको आफ्नै छुट्टै खालको संस्कार संस्कृति छ, वेशभूषा छ, लिपि छ, होइन? र यिनीहरूको भनौँ न चाडपर्व मनाउने आफ्नै छुट्टै ऊ छ। र यी जातिहरूको बारेमा यी जातिहरूको मुख्य बसोबास चाहिँ झापा, मोरङ र सुनसरीमा रहेको छ। यदाकदा अहिले विभिन्न पेसाको सिलसिलामा अरू क्षेत्रमा गए पनि मुख्य गरी नेपालको यो पूर्वी तराईमा तराईका यी तीन जिल्लाहरूमा यी जातिको बसोबास रहेको पाइन्छ।
जस्तो सन्थाललाई चाहिँ अब कसैले सतार भन्दो रहेछन्, कसैले होरो भन्दो रहेछन्, के हो वास्तवमा, के हो यो, यसको पृष्ठभूमि के हो?
वास्तवमा यो विभिन्न जातिहरूले यो चाहिँ भनौँ न ती जातिहरूलाई यो हाम्रो आदिवासी जनजातिहरूको एउटा जुन ऊ छ अधिकारको कुराहरू, कुनै जातिको बारेमा कुनै जातिको क्षेत्रलाई उपयोग गर्दा ती जातिहरूको चाहिँ अनुमति लिनुपर्छ। कसैले त्यो चाहिँ वास्तव मलाई के लाग्छ त्यो चाहिँ ती जातिहरूलाई अलिकति डोमिनेट तरिकाले भन्ने गरेको हो।
ए, सतार भनेको चाहिँ
चतार भनेको जस्तो नेपालको डिक्सनरीमा हेर्नुभयो भने अब तिनै जातिहरूले त्यो डिक्सनरीमा चाहिँ के भनेर चाहिँ उल्था गरेको छ, चतार भनेको चाहिँ अशिक्षित, असभ्य यो भन्ने खालको चाहिँ उनीहरूले गलत त्यसको व्याख्या गरिदिएका छन्। त्यसैले वास्तवमा हामी सतार होइन, हड पनि होइन, हामी चाहिँ आफूलाई सन्थाल भन्न रुचाउँछौँ।
हजुर, होर भनेको चाहिँ के हो त?
हड भनेको चाहिँ मान्छे भन्ने अर्थ लाग्छ।
हजुर। अनि कसै कसैले यो दिक्क पनि भन्ने मैले किताबमा पढेको थिएँ।
दिक्कु चाहिँ होइन, त्यो दिक्क चाहिँ होइन। दिक्कु भनेको चाहिँ यो अरू जातिहरूलाई, हड बाहेकको अरू जातिलाई चाहिँ सन्थालहरूले अरू जातिहरूलाई चाहिँ दिक्कु भन्ने गर्छन्।
ए, जस्तो हामी आयौँ, हामी हामी चाहिँ दिक्कु भयौँ।
तपाईँहरू चाहिँ दिक्कु हुनुभयो।
ए हुन्छ, तपाईँलाई धन्यवाद छ, म पछि पनि आउनेछु। अब अहिले चाहिँ हाम्रो अर्को राधिकाजी हुनुहुन्छ, ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। अब मुख्य पेसाको सन्दर्भमा कुरा गर्ने हो भने सन्थालहरू चाहिँ कस्तो पेसा अपनाउँछन् राधिकाजी?
हामी सबै अब किसान पनि गर्छौँ होइन, हुँदाखेरि त अब छैन, धेर जस्तो मजदुर नै छौँ, रुचाउँछौँ पनि। अब छँदै नभएपछि त मजदुरै हुनु पर्यो नि।
हजुर। अनि यहाँ चिया बगान छ, चिया बगानमा उहाँहरूले रोजगारी पाउनु भएको छ, त्यसरी बुझौँ?
हजुर, चिया बगानमा रोजगारी अब सबैले पाएको छैनौँ। पहिला अब म चाहिँ यहाँको भनौँ न पहिल्यै बुहारी परेकोले अब मैले भेटाएँ होइन। अझै पनि कति बुहारीहरू हुनुहुन्छ, उहाँहरूको अब रोजगारै छैन, घरमै त्यत्तिकै सासूहरू ससुराहरू गर्नुहुँदैछ।
हजुर।
बुहारी खालहरू चाहिँ अब घरमै हुनुहुन्छ।
छोरी खाल अथवा छोरा खाल चाहिँ जानुहुन्छ?
छोरा खालहरू पनि अब अहिले त अब यसो पहिला चाहिँ अब नागरिकताहरू थिएन, घरमै अब बसिन्थ्यो होइन। अहिले चाहिँ अब नागरिकताहरू बनेर विदेशहरू जानुभएको छ, त्यसरी जानुभयो।
ए
छोरी खालहरू त अब बिहे गरेर गइहाल्नु भयो होइन। बुहारी खालहरू चाहिँ अहिले बेरोजगारै हुनुहुन्छ।
होइन, मैले तपाईँ ट्रेड युनियन महासङ्घमा आबद्ध हुनुभएको नाताले खास गरिकन चिया बगानको सन्दर्भमा मैले कुरा गर्न खोजेको होइन।
हजुर
चिया बगानमा सन्थाल आदिवासीहरूले रोजगार पाउनेहरूले अब रोजगार प्रवेश गर्न पनि तपाईँको कुरा अनुसार यहाँको चिया बगानमा काम गर्न पनि नागरिकता चाहिने रहेछ होइन, त्यो एउटा समस्या हुने भयो।
हजुर हजुर हजुर।
अर्को चाहिँ त्यहाँ चाहिँ समस्या के छ जिफनको आँखाबाट हेर्दाखेरि?
धेरै नै समस्या छ नि सर। अब के अरे अब सरकारले तोकिदिएको जेलाहरू होइन, हामी हजुर न्यूनतम जेला अहिलेसम्म पाएको छैनौँ।
न्यूनतम ज्याला।
हामी यहाँनिर दुईवटा अब सँगै काम गर्ने चाहिँ छौँ, तर जेला चाहिँ दुईवटा पाइरहेको छौँ। अब हामी नियुक्ति पाउनेहरूलाई सरकारले तोकेको जेला पाइरहेको छौँ र के अरे नियुक्ति नपाउनेहरू चाहिँ अस्थायी र थायी हुन्छ होइन बगानमा, अन्य मौसमी उहाँहरू चाहिँ अब मौसमी अस्थायीहरूले चाहिँ अहिलेसम्म सरकारले तोकेको जेला पाउनु भएको छैन। काम चाहिँ हामीले बराबर गर्ने हो। अब जस्तो बगानमा भयो ठेका हुन्छ, पत्ती काट्दाखेरि ठेकाको काम हुन्छ होइन। अनि त्यो 31 किलो ठेका छ अहिले हाम्रो यो प्रयासमा चाहिँ 31 किलो पुर्यायो भने चाहिँ अब हाम्रो चाहिँ 500 रुपियाँ बस्छ।
ए अझै हाम्रो दर्शकलाई बुझाउनु, 31 किलो भनेको चियापत्ती 31 किलो टिप्नु एक दिनमा, निकै
हजुर हजुर हजुर, एक दिनमा 31 किलो ठेका पुर्याउनु पर्छ। त्यो 31 किलो काटेर एकजनाले अनि त्यो 31 किलो पुर्यायो भने चाहिँ हाम्रो 500 रुपियाँ हाजिरा बस्यो।
सबै कि एकजनाले?
त्यहाँदेखि जति काट्न सकिन्छ त्यो चाहिँ 2.5 रुपियाँ केजी हिसाबले पाइन्छ हिसाब। तर उहाँ अब अझै सँगै काम गरिराखेको छौँ, अस्थायीहरूले चाहिँ त्यो जेला पाउनु भएको छैन।
अस्थायीले त कति पाउने?
435 छ।
435।
हजुर,
त्यस्तो अस्थायी र अनि स्थायीमा के किन विभेद भएको त्यस्तो?
अब पाउनुपर्ने त समान जेला हो। अब अहिले हामीसँग अब कति म पनि अब केन्द्रीय अध्यक्ष पनि भएर होइन, कति अब साहुसँग लड्नु खोज्यो, अब के भन्नुहुन्छ, अब म सक्दिनँ, थाईलाई मात्रै काम दिन सक्छु, उहाँहरूलाई अब समान जेला चाहिन्छ भने म मिसिन ल्याउँछु भन्ने कुरा गर्नुहुन्छ, मिसिनले काट्न लाउँछु भन्नु। मिसिन ल्याउनुहोस् न त, कसरी काट्नुहुन्छ, अब काट्न सक्नु पनि पर्यो नि होइन।
हजुर।
अनि अब हामी सँगै काम गरिरहेको छौँ, पसिना उत्तिकै बगिरहेको छ, उत्तिकै 8 घन्टै खट्नुपर्छ हो, समान कामको समान जेला पाउनुपर्छ। तर हामीले चाहिँ थाईले चाहिँ अब के अरे छुट्टीको पैसा पाउँछौँ होइन, दसैँ बिदाको भयो, अनि अब हिजो अस्ति होलीको बिदा भयो, त्यहाँ सार्वजनिक बिदाको पैसाहरू पाउँछौँ।
ए
अस्थायीहरूले चाहिँ त्यस्तो केही पनि पाउनुहुन्न। हाम्रो थाईको चाहिँ अब सन्चो कोषहरू पनि काटिन्छ होइन, उहाँहरूले चाहिँ केही पाउनुहुन्न, तर जेला चाहिँ समान दिनुहोस् भन्छौँ।
ए
त अझैसम्म अब साहुहरूले केही कसैले कुनै पनि बगानमा अहिले के अरे थाई र अस्थायीको समान जेला छैन।
हजुर। महिला र पुरुषको चाहिँ के विभेद छ कि?
अब धेरै छ नि, जेला चाहिँ जे होस् समानै छ। काम चाहिँ अब पुरुषहरूले दबाई हान्ने कामहरू गर्नुहुन्छ, अनि ठुलो जस्तो बगानमा नाला हुन्छ, नाला काटेको हुन्छ, त्यो नालाहरू सफा गर्नुहुन्छ उहाँहरूले चाहिँ, अब पानी लाउने कामहरू गर्नुहुन्छ।
त्यो त्यहाँ
हामी चाहिँ अब यो चियालाई फाँड्ने पुरुष महिला अहिले सबैले गर्थ्यौँ, अहिले चाहिँ अब पुरुष यहाँ धेरै हुनुहुन्न, 3-4 जना हुनुहुन्छ।
त्यस कारणले बाहिरबाट जे होस् भारतबाट बोलाएर अहिले मिसिन पाउँदो रहेछ कि यो चिया कटिङ गर्नलाई चाहिँ।
हजुर।
मिसिन ल्याउनु भयो अनि मिसिनले कटाउनु भयो। पहिला चाहिँ हामी महिला पुरुष सबैले स्किप हान्थ्यौँ।
जस्तो अब यो चिया बगान जहाँ स्थापना भएको छ, यो पहिला त आदिवासीहरूकै भूमि हो होइन?
हजुर हो।
अब त्यहाँ वरिपरिको आदिवासीहरूलाई पहिलो रोजगारीको लागि पहिलो प्राथमिकता दिने अर्थात् के गर्ने भन्ने कुराहरू चाहिँ नीतिहरू छ, अर्थात् मजदुरहरू जो जो पनि बन्न सक्छन्।
हजुर अँ।
सन्थालहरू चाहिँ कति छन् त्यहाँ?
यहाँ धेर जस्तो सन्थालै छौँ यो प्रयासमा चाहिँ।
धेरै जसो
हजुर, एकजना तामाङ हुनुहुन्छ होइन, एकजना खवास, एकजना घिमिरे अनि एकजना राजवंशी, अरू सबै हामी सन्थालै यही गाउँको मात्रै छौँ।
कति जति होला मजदुर?
बाहिरबाट हुनु अहिले चाहिँ 22 जना छौँ हामी।
ए, जस्तो यहाँ यो चिया बगानको कुरा भयो, अन्य चाहिँ सन्थाल गाउँमा चाहिँ उहाँहरूको रोजगारीको स्थिति चाहिँ रोजगारी के गर्नुहुन्छ? यहाँ चिया बगानमा त तपाईँहरू काम गर्नुहुन्छ त न्यूनतम ज्याला भनेको महिनाको 5,500 नै भने पनि कति भयो? 15,000 होइन?
हजुर।
15,000 भयो। त्यो त एकदम न्यूनतम आधारभूत पनि भएन, तर सरकारले तोकेको त अझ धेरै होला जस्तो लाग्छ मलाई होइन? अनि त्यसपछि अन्य सन्थालहरू चाहिँ के गर्नुहुन्छ नि?
अब यस्तै अब को को ठुलो ठुलो किसानहरूको घरमा गयो होइन, भाँडा माझ्ने काम हुन्छ, अझै पनि त्यस्तै हुनुहुन्छ। हामी यहीँ मात्रै अब यो त सरकार के अरे दर्ता भएको बगान भएर होइन, अलिकति अब त्यही केही मात्रामा होइन जेला अलिक बढी पाइरहेको छ। अझै पनि सानो सानो किसानको बगानहरूमा काम गर्नेहरू त 250 300 रुपियाँमा पनि काम गरिराख्नु भएको छ। अनि अब हामी कति अब उहाँहरूलाई भन्दाखेरि अब अझै पनि कतिको घरै छैन होइन, हामी पनि अझै त सुकुम्बासी हौँ होइन।
ए ए
अनि अब साउकै जग्गामा बस्नेहरूलाई चाहिँ अब त्यसरी 250मा काम गर्दैनौ भने मेरो के अरे कटेरा खाली गरेर गइहाल भन्ने कुराहरू दबाबहरू हुन्छ र उहाँहरू बाध्य हुनुहुन्छ त्यही 250मा।
चिया बगानमै बस्ने व्यवस्था चाहिँ छ, कटेरा छ त्यहाँ बस्ने, परिवारसहित बस्ने।
हजुर हजुर अँ हजुर हजुर अँ परिवारसहित बस्न पाइयो।
अन्त जस्तो म यहाँ गिरिबन्धु भयो, हिमालयन भयो, यता पनि सन्थालहरू काम गर्नुहुन्छ?
तर गिरिबन्धुमा हुनुहुन्छ।
गिरिबन्धुमा हुनुहुन्छ, हिमालयनमा।
हजुर, यहाँ हल्दीबारीमा चाहिँ धेरै छौँ सन्थालहरू चिया बगानमा काम गर्ने।
अनि अन्य अब सन्थालहरू गाउँको बिचमा भएको हुनाले एउटा समस्या देखियो।
हजुर हजुर,
एउटा चाहिँ तपाईँहरूले अवसर भन्ने कि चुनौती भन्ने, त्यसलाई दुईवटा कुरा भयो। अर्को कुरा चाहिँ यो चिया बाहेक अरू पेसाहरूमा चाहिँ केमा आबद्ध हुनुहुन्छ नि?
त्यो घर बनाउने साइडको काम गर्नेहरूमा हुनुहुन्छ।
घर बनाउने, अनि अर्काको घरमा गएर घरायसी सहयोगी बन्ने, अनि कृषिहरू।
हजुर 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 अँ। कृषिहरू खासै हुनुहुन्न, त्यही पनि हुनुहुन्छ
अनि कृषि त यहाँ ठुल्ठुलो कृषकहरू जग्गा धनी हुनुहुन्छ, उहाँहरूको जग्गाहरू कमाउने त्यस्तो खालको गर्नुहुन्छ कि हुनुहुन्न?
छौँ।
कति हुनुहुन्छ त्यस्तो?
त्यो त खासै मलाई अब सबै जानकारी चाहिँ छैन होइन।
डाटा चाहिँ थाहा भएन, तर हुनुहुन्छ होइन?
हजुर अँ अँ छौँ हामी पनि। अब अहिले त अब पहिला चाहिँ अब नियममा चाहिँ होइन 12 महिना काम पाउनुपर्ने अधिकार चाहिँ हो, तर हामीलाई 12 महिना काम नदिएको कारणले हामी पनि अध्या खेती गर्छौँ।
ए, चिया बगानमा पुरा काम पाउँदा पाइँदैन?
हजुर, 12 महिना पाउनुपर्ने अधिकार चाहिँ हो, तर हामीलाई त्यस्तो काम दिएको छैन अहिले चाहिँ।
कुन कुन महिनामा? यो सिजनल भन्थ्यो त होइन?
अब के अरे यो मङ्सिर पुससम्म लगभग पुस 15-22 सम्म पत्ती टिपाइ हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब कटाइ हुन्छ। कटाइ भएपछि त अब अहिले अघि भनेँ नि मैले, भारतकोलाई बोलाएर मिसिनले कटाउनु भयो अनि हामीलाई 2 महिना बसाइदिनु भयो त्यसरी।
ए, भारतीय मजदुरहरू पनि भारतीय मजदुर हुनुहुन्छ?
हजुर,
हुनुहुन्न।
यहाँ चाहिँ हुनुहुन्न, त्यसरी ल्याउनु हुँदो रहेछ क्या।
ए, मजदुरहरूले न्यु खोज,
अनि उहाँहरूलाई कटाएपछि हाम्रो काम उहाँहरूले गरिदिनु भयो, हामीलाई चाहिँ बसाइदिनु भयो।
ए मजदुरहरूले न्यु खोज्यो भने मेसिन ल्याएर चलाइदिइहाल्ने होइन?
अनि अब अहिले चिया कटाइ पत्ती टिपाइ पनि त्यही कुरा भइरहेको छ। अब अस्थायीले के अरे सरकारले तोकेको जेला खोज्छ भने म मिसिन ल्याएर कटाउँछु, थाई मान्छे जतिजना छन् त्यतिजनालाई काट्न लाउँछु नि भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
त्यो त अधिकार हो नि त, हामीलाई काम लगाइसकेपछि त होइन पाउनुपर्ने हो नि त सम्मान जेला त।
हजुर।
अनि मैले त साहुसँग धेरै कुरा पनि भयो अब अस्ति होइन, त्यसरी दिनुहुन्छ भने कि त काममै नलाउनु पर्थ्यो सुरुदेखि, लगाइसकेपछि त दिनु पऱ्यो नि त।
अन्य काम गर्ने अब त ट्रेड युनियनमा आबद्ध भएको नाताले मैले प्रश्न सोध्दैछु, अन्य मजदुरी गर्ने घर बनाउने काम भयो, अरू काममा चाहिँ समान ज्याला पाइन्छ?
समान जेला त तोकेको अब अरू काममा चाहिँ होइन, अब जस्तो यस्तो हो नि त सर, हाम्रो चाहिँ अब जिफन कार्यालय अब जस्तो जिफन सदस्य भएँ म होइन, केन्द्रीय सदस्य भएँ, हाम्रो चियाको छुट्टै पाटो हुन्छ होइन।
ए
अनि यो क्युपेकको अलग्गै हुन्छ। त्यस कारणले मलाई त्यो सम्बन्धी चाहिँ जानकारी छैन।
जानकारी छैन।
हजुर हजुर हजुर।
चिया सम्बन्धी चाहिँ तपाईँलाई जानकारी छ। तपाईँलाई सन्थाल सम्बन्धी जानकारी छ? सन्थालहरूको अवस्थाहरूको बारेमा?
धेरै नै समस्या छ नि महिलामा होइन।
हजुर
अब कति त अब शिक्षा छ होइन, धेरै नै अब हामीलाई शिक्षा छैन, त कति कुरा पनि जानिँदैन।
हजुर
अब जानेको ठाउँमा यसो जाउँ भन्दा अब समय पनि पाइँदैन।
हुन्छ, तपाईँलाई धन्यवाद छ। म पछि पनि आउने नै छु अलिक प्रसङ्गवश कुरामा। हाम्रो बडारामजीलाई नै दिउँ यो। मुख्य रूपमा चाहिँ सन्थालहरूको समस्या के हो?
सन्थालहरूको ठुलो समस्या भनेको तपाईँको अब यो अब विषयगत हिसाबले आर्थिक पनि छ, सांस्कृतिक पनि छ, धार्मिक, राजनीतिक, सामाजिक हरेक कुराले सन्थाल जातिहरू चाहिँ अहिले समस्यै समस्यामा जकडिएका छन्। अब कारण के भन्नुहुन्छ, अब शैक्षिक रूपमा पनि हामी पछि परेका छौँ।
अनि विद्यालय जाने बच्चाहरू विद्यालय जान्छ जाँदैन?
नानीहरू अहिले चाहिँ विद्यालय जाने सङ्ख्या चाहिँ अहिले अलिकति बढेको छ होइन, प्रायः जानुहुन्छ, तर उहाँहरूको अब त्यो ड्रप आउट हुने त्यो सङ्ख्या चाहिँ अब एकदम म्याक्सिमम छ।
ए ड्रप आउट।
कारण के हो त तपाईँको अब कतिको आफ्नो थायी बसोबास पनि छैन, अनि एउटा मालिककोमा बस्यो, अब त्यहाँबाट निक्लेपछि अर्को ठाउँमा जाने होइन, त्यो पनि हो। अर्को कुरो पढेर पनि जस्तो हामीलाई अब यस्तो जागिरमा कुनै जस्तो रिजर्भेसन कोटाहरू गभर्मेन्टले दिएको छैन होइन, कुनै कोटाहरूमा हामी अब जनजातिमा राखिदिएको छ, 59-60वटा जनजातिभित्र हामी पर्छौँ होइन। अब त्यसमा हामीले अब भनौँ न अरू जनजातिका अरू माथिल्लो उसँग हामी प्रतिस्पर्धी गर्न पनि सक्दैनौँ।
सरकारी निकायमा पहुँच कुनै छ?
छैन, हाम्रो त्यस्तो एकदम
छैन। जस्तो अहिले निर्वाचनमा भयो, वडा समितिमा सदस्यहरू हुनुभएको छ
हाम्रोमा त्यो पनि ठुलो उ नै छ। जस्तो झापामा अहिले एक दुईजना, झापा जिल्लामा एक दुईजना वार्ड सदस्य होलान् मात्रै,
मात्रै, वडा अध्यक्ष हुनु
वार्ड अध्यक्ष एउटा पनि छैन, उपाध्यक्ष अध्यक्ष कोही छैनन्।
पहिला चाहिँ थियो।
पहिला त यो हल्दीबारीमै तपाईँको पञ्चायतकालमा कुपित नारायण किस्कु भन्ने थिए, उहाँले 15-20 वर्ष प्रधान पञ्च चलाउनु भएको थियो भने अहिले चाहिँ झापा जिल्लामा एक दुईजना वार्ड सदस्य बाहेक अरू छैनन्।
ए त्यो त अनि पञ्चायतकालमा पो राम्रो देखियो त फेरि।
खोइ के भन्नु अब।
अब हामीले सोलो रूपमा आदिवासी सन्थालहरूको चिया बगानको समस्या, आर्थिक सामाजिक कुरामा प्रवेश गरौँ। तपाईँको नजरमा के मुख्य समस्या के छ अहिले? तपाईँले आदिवासी यो नेपाल सन्थाल आदिवासी जनजाति उत्थान सङ्घको नाताले 1 2 3 को रूपमा 1 2 3 दफामा तपाईँले चाहिँ सन्थाल जातिको उन्नतिको लागि के गर्नुपर्छ होला?
यो नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ एउटा हाम्रो सन्थालहरूको जातीय संस्था हो। यो विशुद्ध जातीय संस्था हो। यो सन्थालहरूलाई राज्यले स्पेसल रूपमा शिक्षामा, रोजगारमा यिनीहरूलाई भिन्नै एउटा कोटा दिनुपर्छ, अनि मात्रै सन्थाल समुदायको उन्नति र प्रगति हुनसक्छ। अघि नै हाम्रा अग्रज दाइले भनिसक्नुभयो, हामी आदिवासी जनजातिको एउटा कोटा दिएको हुन्छ। त्यो कोटामा भन्नै पर्छ हामीले नेपालमा, फेरि यहाँ अनर्थ नलागोस्, नेपालमा सबभन्दा बौद्धिक स्तरमा गनिने नेवार समुदाय, उहाँहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। जो हामी आज एक ठाउँमा कामको सिलसिला एउटा साउकोमा बस्छौँ भने भोलि अर्का अर्का साउमा बस्नुपर्ने स्थिति छ। ती समुदायले ती माथिल्लो हाम्रो आदिवासी जनजाति सेक्टरका माथिल्ला समुदायसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने भएकोले कारणले गर्दा हाम्रो सन्थाल समुदायलाई विशेष कोटाहरू दियो भने यी समुदायहरू
त्यो त अब सरकारी निकायमा जानको लागि त अब फेरि शैक्षिक अवस्था पनि चाहियो नि त। शैक्षिक अवस्था चाहिँ कस्तो छ नि त? शैक्षिक स्तर चाहिँ
शैक्षिक अवस्था पनि हामी अहिले चाहिँ लगभग लगभग धेरै सन्थाल समुदायका नानीहरूले +2 धेरै पढेका छन्, तर रोजगारको सिलसिलामा हामीले पाएको छैन।
रोजगार पाएको छैन। हजुर
यो समस्या चाहिँ अघि पनि मैले भने, यही हो, यिनीहरूलाई अवसर नदिएकोले कारणले गर्दा यिनीहरूले।
हजुर हजुर।
तर आफ्नो सिप ज्ञान जे छ अब त्यो रोजगार पाउने त अवस्था त्यो हुन्छ, तर यहाँ त चिया बगानमा त रोजगार पाएकै रहेछ नि त।
अब आफ्नो जीविका उपार्जन गर्नलाई केही न केही त गर्नुपर्छ। अब परिवार हुन्छन्, छोरा छोरी, बुढाबुढी भएका बाबुआमा हुन्छन्, तिनीहरूको लागि पनि जीविका उपार्जन गर्नको लागि त केही न केही काम त गर्नै पर्छ। अघि नै राधिका म्याडमले भनिसक्नुभयो, मजदुर सेक्टरमा, चिया बगानमा, अनि अहिले धेरैजसो हाम्रा सन्थाल समुदायहरू घर बनाउने राजमिस्त्रीहरू कामहरूमा धेरै जस्तो कामहरू गर्छन् र अर्काको धेरै हली गोठालामा पनि काम गर्छन्।
हजुर।
हामी अर्काकै भरमा हामी आश्रित भएर काम गरिरहेका छौँ।
त्यसमा चाहिँ समस्या देख्नुहुन्न?
समस्या छ नि, अब हामी अर्काकोमा घरमा अर्काको जग्गामा बसेका मान्छेहरूले साहुले जति भन्छ त्यतिमा काम गर्नुपर्छ।
सन्थालहरूको प्रथा परम्पराहरू र खास गरिकन प्रथाजन्य संस्था माझी हडाम भन्छ क्यारे होइन, तिनीहरूको अवस्था चाहिँ त्यो चाहिँ के छ, त्यो सक्रिय छ?
हजुर हजुर।
अर्थात् तपाईँको पर्व जात्राहरू मनाउने अर्थात् के के कामहरू गर्दाखेरि उहाँहरूको सक्रियता कस्तो छ नि?
हाम्रो चाहिँ मझी प्रथा भन्छौँ हामी सन्थाल समुदायले चाहिँ। मझी प्रथामा चाहिँ हाम्रो गाउँ गाउँमा एउटा मझी हडाम हुन्छ। अनि मझी हडामले हाम्रो मझी हडाम अनि पराणिक, जगमझी, सजगमझी, नाइकी, गुडी लगायतका हाम्रा यो हाम्रो समूह हुन्छ। यो समूहले चाहिँ कुनै कामहरू गर्दाखेरि कुनै समस्याहरू पऱ्यो भने या कुनै कामहरू गर्दाखेरि मझी हडामले कुडुम नाइकीलाई बोलाउँछ र यो गाउँका सबै त्यहाँ बस्ने जनप्रतिनिधिहरू भनौँ न, यहाँका गाउँलेहरूलाई सबैले त्यो कुडुम नाइकीले बोलाएर ल आज यो मान्छेको चाहिँ यस्तो समस्या भएको छ, यसको हामीले छलफल गर्नुपर्छ भनेर मझीरामले कुडुम नाइकीलाई भनिसकेपछि बोलाउँछ। र कुनै पनि समस्याहरू या कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामी यसरी नै छलफल गरेर नै गर्ने गर्छौँ र हामी अड्डा अदालत जाँदैनौँ। सर्वप्रथम कुनै झैझगडा भएपछि गाउँघरमा झैझगडा भइसकेपछि अड्डा अदालत जाँदैनौँ। अड्डा अदालत त्यही हाम्रो त्यही हामी अघि मैले भने नि, हाम्रो यो मझी प्रथा यो हामी जतिजना पदाधिकारीहरू हुन्छन् उहाँहरूले के छ उहाँहरूको समस्या उहाँहरूले नै छलफल गरिसकेपछि अब दुईजनालाई सोधपुछ गरिसकेपछि ओके भएपछि ती समाधान भइहाल्यो।
ले नै
र त्यहाँबाट समाधान भएनपछि हाम्रो फेरि अर्को तिन चारवटा गाउँ मझिरामहरूलाई बोलाएर अनि त्यो समस्याको समाधान हामी गर्छौँ। हामी पहिलाका अब अहिले पनि कति कति गाउँहरूमा चाहिँ हामी यसरी नै हामी हाम्रो समस्या समाधान गर्छौँ। र हामी धेरै सन्थाल समुदायहरू चाहिँ अहिले यही संस्कारमा मानेका छौँ र अहिले हाम्रो पनि विकृति आइसक्यो। हाम्रो धेरै सन्थाल समुदायहरू अलिक धर्महरू चेन्ज हुँदै गइरहेको छ र आफ्नो जीविका अब विभिन्न के के प्रब्लम देखाइया धर्महरू चेन्ज भइरहेछन्। अब हामी चाहिँ हाम्रो पर्वहरू सबभन्दा ठुलो चाड हाम्रो सोहराई हो, त्यसपछि हामी बाहा भन्छौँ, त्यस्तै हाम्रो लोबान जन्थाड हामी आदि पर्वहरू छन् होइन।
आदि पर्वहरू छन् होइन। हुन्छ, तपाईँलाई धन्यवाद छ। म यहाँ सहभागीहरूकोमा जान चाहन्छु। तपाईँहरूले आफ्नो विषयमा कुनै विषयमा तपाईँहरूले तपाईँको समस्याको सन्दर्भमा बोलिदिन म अनुरोध गर्छु। खास गरिकन यो माझी हडामको बारेमा तपाईँले कुनै एउटा टपिक्समा तपाईँले बोल्न सक्नुहुन्छ, पर्वहरूको बारेमा जानकारी दिन सक्नुहुन्छ, भाषाहरूको बारेमा जानकारी दिन सक्नुहुन्छ। तपाईँहरूलाई प्राकृतिक स्रोत र साधनको प्रयोग गर्दाखेरि वन जङ्गल दाउरा लिन जाँदाखेरि अर्थात् पानी लिन जाँदाखेरि परेको समस्याहरूको बारेमा बोल्न सक्नुहुनेछ। खास गरिकन जलवायु परिवर्तनले पछिल्लो समयमा परेको असरको सन्दर्भमा पनि बोल्न सक्नुहुन्छ।
यहाँ हाम्रो यो जुन हामी यहाँ बसिरहेको छौँ यो भवन, यतापट्टि हाम्रो जाहेर थान माझी थान छ। यो समितिको म अध्यक्ष, साथै नेपाल सन्थाल विकास सङ्घ जिल्ला समिति झापा जिल्ला समितिको सचिव पनि।
ए
र म थोरै हाम्रो यो सामाजिक बारेमा,
हजुर,
माझी प्रथाको बारेमा अलिकति राख्न चाहन्छु।
ठिक छ, प्लिज।
हाम्रो सन्थाल समुदायमा हरेक गाउँमा यो माझी हडामहरू राखिएको हुन्छ, चुनेर राखेको हुन्छ। यो गाउँकै मान्छेहरूले चुनेर राखेको हुन्छ। र
कति कति वर्षमा चुनिने हो यो?
यो वर्षमा भन्दा पनि कस्तो छ भने वर्षै पछि पनि त्यो चुनिन सक्छ। त उहाँले अब गर्दै जाँदाखेरि अब म गर्न सक्दिनँ अथवा त्यो गाउँलेहरूले चाहिँ उहाँको काम मन नपराएर उहाँलाई चाहिँ होइन उहाँलाई हटाएर अर्कैलाई राखौँ भनेर म उ गऱ्यो भने त्यो चेन्ज गर्न सक्छन्। त्यो चेन्ज गर्ने उपयुक्त समय चाहिँ हाम्रो जस्तै हाम्रो सोहराई पर्व हुन्छ, सबैभन्दा ठुलो सोहराई पर्व। त्यो सोहराई पर्वको अवसरमा चाहिँ उहाँहरूले चेन्ज गर्नुहुन्छ। र यो माझी आडामको नेतृत्वमा 5 जनाको एउटा टिम हुन्छ। माझी, जगमाझी, परानिक, त्यस्तै गरेर नाइके अनि गोडेत, उहाँहरूको छुट्टा छुट्टै कामहरू हुन्छ। माझी हडाममा भनेको उहाँ एउटा अध्यक्ष हुनुहुन्छ, एउटा मुली हुनुहुन्छ। उहाँको नेतृत्वमा कुनै पनि समस्याहरू चाहिँ गाउँमा पर्यो, झैझगडा भयो अथवा केही त्यस्तो भयो भने त्यसलाई छलफल गर्न र त्यसको समस्या समाधान गर्नको लागि उहाँको नेतृत्वमा बैठक बस्छन्, छलफल बस्छन्। बसेर चाहिँ उहाँहरूले छलफल गर्छन्। त्यो एकदम नितान्त चाहिँ के हुन्छ भने म त्यो जबरजस्ती एउटैले भनेको कुरालाई लादेर चाहिँ त्यो म निर्णय गर्दैन। त्यो समाजको सबैको निर्णय सर्वसम्मतबाट चाहिँ त्यसलाई निर्णय गरेर चाहिँ त्यसलाई पास गरिन्छ र सही र गलत छुट्याएर चाहिँ त्यो के अरे त्यो न्याय गरिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एकदम एक किसिम हामीलाई राम्रो लाग्छ। र पहिले पनि हाम्रो चाहिँ के थियो भने पहिले अब गाउँहरू ठुल्ठुलो गाउँहरू थियो, यस्तै यो आज यो हामी जुन गाउँमा बसेको छौँ यसै गरेर कम्तीमा पनि 20-22 घरमा गाउँ घर भएको गाउँहरू हुन्थ्यो। र अहिले त्यो गाउँहरू चाहिँ विस्थापन भएर गइसकेको छ। अब त्यो नाम निशान पनि छैन, धेरै गाउँहरू त्यसरी मासिएर गए। ती हाम्रो सन्थाल दाजुभाइहरू अहिले विदेश पलायन भइसके। विदेश भन्नाले अब भारततिर गए, कोही बिहार गए, कोही बङ्गाल गए र अहिले छैनन्।
है, म तपाईँले बोल्दै गर्दाखेरि पनि तपाईँलाई अलिक सहयोग होस् भनेर, माझी हाडामभित्र विभिन्न पदहरू रहने भयो होइन, जस्तो प्राणिकको के काम, अर्कोको के काम भन्ने विभाजन हुन्छ त्यस्तो?
हजुर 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 हुन्छ।
के के हुन्छ भन्नु न प्राणिकले?
जस्तै अब माझी आडामको नेतृत्वमा त्यो सबैलाई उ गरेको हुन्छ होइन, उहाँकै नेतृत्वमा हुन्छ सबै कामहरू। र जगमाझी जो हुन्छ उहाँको जिम्मेवारी चाहिँ के हुन्छ भने गाउँघरमा जति पनि अब जन्मदेखि मृत्युसम्मको जुन हाम्रो संस्कारहरू हुन्छ उहाँको त्यो जगमाझीको नेतृत्वमा हुन्छ त्यो कामहरू गराउँदाखेरि चाहिँ।
गराउँदाखेरि।
त त्यो सबैको नेतृत्व चाहिँ फेरि माझी आडामले नै गरेको हुन्छ।
ए
र त्यो जन्मदेखि मृत्युसम्मको जस्तै अब जन्ममा अब के के गर्नुहुन्छ, न्वारानहरू के के गरिन्छ त्यो उहाँकै नेतृत्वमा हुन्छ। बिहेको पनि त्यही हुन्छ त्यसरी नै। र मृत्यु भयो भने त्यो काजक्रियाहरू गर्दाखेरि पनि उहाँकै नेतृत्वमा हुन्छ। र जो परानिक हुन्छ उहाँको नेतृत्वमा चाहिँ अब त्यो उहाँ एउटा न्यायिक उसको चाहिँ एउटा नेतृत्व गर्नुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ त्यो परानिककै उसमा चाहिँ हुन्छ।
हजुर
तर त्यसको पनि नेतृत्व, मूल नेतृत्व भनेको माझी आडामले नै गरेको हुन्छ।
हजुर हजुर।
र नाइके जो हुन्छ, नाइके चाहिँ नाइके जो हुन्छ ऊ चाहिँ हाम्रो एउटा गाउँमा हरेक गाउँमा हाम्रो सामूहिक पूजा हुन्छ।
नाइकी? ए
हजुर, त्यो सामूहिक पूजा हुन्छ। त्यो सामूहिक पूजा गर्ने एउटा पुजारीको काम चाहिँ उहाँले गर्नुहुन्छ।
हजुर।
र जो गोडेत हुन्छ, गोडेत चाहिँ एउटा सूचना प्रवाह गर्ने काम गर्छ उहाँले चाहिँ। अब हजुर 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 अब यो गाउँमा कुनै त्यस्तो समस्या पर्यो, केही पर्यो भने माझी आडामले उहाँलाई भन्नुहुन्छ, तपाईँ लु हाम्रो गाउँको सबैलाई सूचना दिनुहोस्, आज भेला हुनुपर्छ भनेर उहाँले सूचना दिनुहुन्छ र माझी आडामको चाहिँ घरमा भेला हुन्छन् अथवा कुनै उहाँहरूको उपयुक्त एउटा ठाउँ हुन्छ त्यहाँ उनीहरू भेला हुन्छन्।
सञ्चारको काम यो हाम्रो टेलिभिजन जस्तै होला होइन? ए हजुर
भेला भएर चाहिँ अब के छलफल गर्ने हो, के गर्ने हो, त्यो कामहरू चाहिँ उहाँले गर्नुहुन्छ।
हजुर।
र
अर्को चाहिँ मैले अब यो न्याय सम्पादन गर्ने कुरा गर्नु पनि होइन, न्याय सम्पादन चाहिँ न्याय सम्पादन गर्नको लागि कानुन चाहिने भयो होइन?
हजुर हजुर हजुर,
तपाईँहरूले परम्परागत कानुनहरू कस्तो बनाउनुहुन्छ कि के हुन्छ त्यो?
त्यो परम्परागत कानुन त्यो लिखित त छैन हाम्रो, होइन, लिखित त छैन।
हजुर।
लिखित नभए तापनि एउटा पहिलेदेखि उहाँहरूले जसरी त्यो एउटा गरिआउनु भएको छ, जुन चलिआएको छ, त्यसैलाई आधार मानेर चाहिँ उहाँहरूले गर्नुहुन्छ।
जस्तो अब के के विषयमा हुन्छ? जस्तो अब फौजदारी मुद्दा त हेर्नुहुन्न होला उहाँले,
हजुर, त्यो फौजदारी मुद्दाहरू त हेर्नुहुन्न, त्यो त अब सरकारवादी मुद्दा हो, त्यस कारणले गर्दा त्यस्तो मुद्दा चाहिँ हेर्नुहुन्न।
सरकारवादी मुद्दा भयो होइन, अन्तर्जातीय बिहा भयो अर्थात् चेली माइती चाहिँ सम्बन्ध भयो, बिहा हुने स्थिति आयो भने त्यस्तोमा चाहिँ हेर्छ
हो, त्यस्तोमा चाहिँ हेर्छ,
साइनो सम्बन्धको कुराहरू।
हो त्यो हेर्छ।
अनि त्यसपछि अब त्यस्तो चेली मिच्न पाइँदैन, अर्थात् नाता सम्बन्ध कसरी सम्बन्ध स्थापित गर्ने भन्ने कुराहरू चाहिँ कसरी हेर्छन् त भनेको?
त्यो छ हाम्रो। जस्तै अब हाम्रो सन्थालहरूको 12वटा थर छ, होइन, 12वटा थर छ। जस्तै अब म टुडु भएँ, मैले टुडुको चेलीलाई बिहे गर्नु हुँदैन, होइन, उनीहरू चाहिँ हाम्रै वंशभित्र परे, हाम्रै, त्यस कारणले गर्दाखेरि त्यो मिल्दैन।
हजुर हजुर।
त्यो गरिहाल्यो भने पनि त्यसलाई चाहिँ मान्यता दिँदैन, त्यसलाई
अब अरू प्रशासनिक संस्थाहरू चाहिँ अरू अरू जातिको प्रशासनिक संस्था, जस्तो उदाहरणको लागि थारूको प्रशासनिक संस्था बर्गरहरूले चाहिँ अब के अरे त्यहाँ चाहिँ सडक कुलो पैनी बनाउने त्यस्तो कामहरू गर्दो रहेछ।
त्यसरी उ गर्नु। हजुर हजुर,
तपाईँहरूले चाहिँ त्यसमा गर्नु कि गर्नुहुन्न?
त्यस्तो त त्यो आवश्यकता अनुसार पहिले अब अहिले त अब हामी कृषक छैनौँ, होइन, अब सबै त अब के अरे अर्काकोमा हलुको थलो मजदुरी गर्ने त्यो आवश्यकता पहिले पहिले अब हाम्रो सबै कृषकहरू थिए।
त्यस्तो आवश्यक परेन अहिलेको जमानामा।
कृषकहरू हुँदाखेरि यहाँ अब आफ्नै जग्गा नभए पनि अर्काको अधिया ठेक्कामा खेती गर्थे। त्यतिखेर यो झापामा भनौँ बान पैनीहरू आफैले बनाएर चाहिँ अब त्यो सिँचाइको व्यवस्था गरेका थिए, त्यसरी चलाएका थिए।
ए
तर अब अहिले आफ्नो जग्गा जमिन छैन, खेती गर्ने किसानहरू कमै मात्रामा छन्। हाम्रो सन्थालहरू सबै यस्तो ज्याला मजदुरीहरू गर्ने मात्रै छन्।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभएको छ, यो अभिलेखको रूपमा महत्त्वपूर्ण हुन्छ होला। अरू साथीहरूले बोलिदिनु न।
हजुर, अलिकति म यो हाम्रो के अरे उसको बारेमा चाहिँ भन्न चाहन्छु। हाम्रो सरकारले केही गरिदियो भने चाहिँ हामी पनि केही गर्न सक्थ्यौँ कि भन्ने उसले चाहिँ त्यस्तो रोजगारको लागि।
हजुर।
अब सरकारले रोजगार त दिन सकेन। म चाहिँ यही भन्न चाहन्छु, अहिले 11-12 क्लियर गरेर बसेका भाइ बहिनीहरू छन्, उहाँहरूको लागि उनीहरूको इच्छा अनुसार उहाँहरूले के रुचाउनुहुन्छ त्यो अनुसारको चाहिँ सिपमूलक तालिमहरू दिएर चाहिँ उहाँहरूलाई खालि अहिलेसम्म मैले देखेको चाहिँ के छ भने तालिम दिने अनि छोडिदिने, यो भएकोले गर्दाखेरि उहाँहरूले जानेको जुन सिकेको सिपहरू छ त्यो सिपहरू पनि बेकार भइरहेको छ।
हो
सिप सिकाइसकेपछि उहाँहरूलाई चाहिँ आर्थिकको व्यवस्था पनि गरेर उहाँहरूलाई चाहिँ एउटा पुँजीको व्यवस्था गरेर चाहिँ उहाँहरूलाई जस अघि बढ्नुको लागि सहयोग सरकारतर्फबाट गरियो भने
पुग्थ्यो कि भन्ने तपाईँको सुझाव छ होइन? तपाईँको आफ्नै परम्परागत पेसाहरू चाहिँ लाई प्रमोसन गर्नु हो भने त्यो चाहिँ उचित हुन्छ होला जस्तो लाग्छ।
त्यो पनि हाम्रो छ, त्यो सिपमूलक ऊहरू छ, हाम्रो आफ्नो पेसा पनि छ, आफ्नो पहिचान पनि झल्किने ऊहरू छ। जस्तै अब यो अहिले त्यो चिजहरू अहिले पाउन पनि गाह्रो छ। जस्तै अब थाकलको गुन्द्री बनाउने पटिया भन्छ हामीले त्यो पटिया भन्छौँ, त्यो पटिया बुन्ने सिप छ यहाँको हाम्रो।
के छ भन्नु त? हो त्यही त।
जस्तै वृद्ध महिलाहरू छन्, उनीहरू बसेर चाहिँ त्यो गर्न सक्छन्, अथवा महिलाहरूले आफ्नो पार्ट टाइममा घरमा बसी बसी पनि त्यो बनाउन सक्छन्। ती चिजहरू पाउन गाह्रो छ अहिले।
अहिले प्लास्टिकले विस्थापित गर्यो, प्लास्टिक प्रतिबन्ध गरेर।
हजुर, प्लास्टिकले त्योभन्दा अब त्यो मेहनत बढी छ, त्यो अनुसारको हामी ज्याला पाउन सक्दैनौँ। त्यसलाई बनाएर हामी बजारमा बेच्दाखेरि हाम्रो ज्याला जति परेको हुन्छ त्यो ज्यालामा हामी बेच्न सक्दैनौँ, किनभने यो प्लास्टिकको सस्तोमा त्यो चिजहरू आइरहेको छ। तिरपाल आएको छ, पटियाहरू आएको छ, गुन्द्रीहरू, त्यो चिजहरूले चाहिँ हाम्रो विस्थापित गरिदियो।
हजुर।
अनि जस्तै अब हामी बस्ने यो मुढाहरू एक खालको हाम्रो मची भन्छ त्यसलाई, त्यो सानो सानो खाट जस्तै हुन्छ, त्यो हाम्रो आफ्नै खालको छ, त्यो आफ्नो पहिचान झल्किने छ। हो, त्यो चिजहरू पनि गर्न सकिन्छ।
हो
अनि खाट हुन्छ, त्यो डोरीको खाट, त्यो पनि हामी बनाउन सक्छौँ। तर ती कुराहरूलाई चाहिँ अब बनाएर पनि अब बजार व्यवस्थापन गर्न सकिएन भने।
ती कुरा चाहिँ लोप हुन लाग्यो, अरू नयाँ नयाँ कुराले गर्दाखेरि हाम्रो पहिचान पनि सकिन लाग्यो भन्ने कुरा पो छ त, होइन र?
हजुर हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले निकै महत्त्वपूर्ण जानकारी दिनुपर्छ।
ल हजुर, अन्तिममा।
अर्को साथीले बोल्दैन।
नाता परेकोलाई हाम्रो हुँदैन।
नाता भनेको कस्तो कस्तो
जस्तो अब जस्तो कुनै कुनै जात त यस्तो मामा फुपूको छोरी पनि ठाउँ ठाउँमा चल्छ नि, हाम्रो त्यस्तो हुँदैन।
चल्छ? चल्छ जस्तो हाम्रो चाहिँ हुन्छ,
त्यस्तो भइहाले पनि त्यसलाई ठुलै कारबाही गरेर गाउँ निकाला पनि भएको छ।
त्यो कसले गर्छ? त्यो
त्यो त्यही गाउँलेले गर्छ, गाउँको माझी हडामले गर्छ, उसले गर्छ।
हाम्रो माझी हाडमले गर्छ। अँ
त्यस्तोसम्म हाम्रो परम्परा छ। र यस्तो थर मिलेकोलाई पनि भएन।
अँ
जस्तो म सोरेन छु, सोरेन चेली मेरो घरमा भएन, त्यो ठुलो कारबाही भोग्नुपर्छ।
भएन। अनि
त्यो गाउँले समाजबाट, त्यो 5जना पञ्चबाट चाहिँ त्यो बाहिरिनुपर्छ त्यो गाउँबाट।
गाउँबाट। अँ
त्यस्तो परम्परा छ यो जुन साइनो नाताको सम्बन्धमा चाहिँ है। अनि सबै कुरो भनेको हाम्रो अघि उहाँ सरले भने जस्तो सक्नुभयो, सबै काम चाहिँ हाम्रो यही 5जना माझी प्रथाले गर्ने हो, उसैबाट चल्ने हो समाज पनि।
हजुर। अनि अन्तर्जातीय विवाह भयो भने
त्यो अन्तर्जाति भन्नाले जस्तो अर्का अरू जात
हाम्रोमा आयो, जस्तो अरू खस आर्यको छोरी चेली तपाईँकोमा आयो,
त्यो हाम्रो अब अहिलेको यो कानुनले त अब दियो हो, तर त्यसलाई हाम्रो चाहिँ अलिकति चोख्याउने परम्परा छ।
अँ कानुनले दियो। ए माझी हाडामको माझी
अब ल्याइ त हालो, अब त्यो अहिलेको कानुनले छुट्याउनु मिलेन।
अँ
त्यसलाई चाहिँ के छ भने अब त्यो समाज बसेर त्यसलाई मिलाइदिने, चोख्याइदिने, आफ्नो जातमा ल्याउने भनौँ न, कुलमा चढाउने।
हाम्रो आफ्नो कुलमा चढाउने भन्छ। अँ
अब अहिले त अब कानुनले दिएन, त्यो जात ल्यायो त्यसलाई खेदाइदिने, त्यो त परम्परा छैन अहिले।
अँ
त्यस्तो सम्बन्ध चाहिँ छ।
अनि तपाईँहरूको चेली चाहिँ अर्को अन्तर्जातमा गयो भने?
अन्तर्जातमा गए पनि त्यही हो, उसले पनि त्यही गर्नु पर्यो। अहिलेको कानुनले चाहिँ है, अब त्यो खोज्ने त कानुन छैन अहिले।
अँ
तर भरेसके त्यो आफ्नो साइनोमा र थर मिलेकोमा चाहिँ हाम्रो साह्रै नै दण्डित त्यो अपराधी काम मानिन्छ त्यो चाहिँ।
ए सबभन्दा कडा कानुन चाहिँ त्यसमा लागु हुन्छ।
त्यसमा लाग्छ। अरू अब त्यो अन्तर्जातीय अर्कै जाति साथीमा बिहेमा त्यसमा अब त्यो कानुनले पनि दिँदैन, त्यसमा त्यति।
अरू तपाईँहरूको पर्व हुन्छ नि, पर्वहरू हुन्छ नि, सामूहिक पर्वहरू, सामूहिक पर्वमा सहभागी भएनन् भने त्यस्तो पनि छ?
ए जस्तो गाउँमा हाम्रो एउटा सोराई भनौँ होइन, सोराईमा अब जुन अब हाम्रो एउटै माझीमा अब 22-23 घर कति छौँ, अब त्यसमा सहभागी जम्मै हुनै पर्यो।
सोहराय पर्यो, भएन भने के हुन्छ?
भएन भने त्यसलाई सोध्ने हो किन भएन, के गुनासो छ।
अँ हजुर।
गुनासो छ भने त्यसलाई सम्झाइ बुझाइ गरेर पनि हाम्रो जाहेर पूजा भन्छौँ सोराईमा, प्रत्येक घरबाट एकजना व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्नै पर्छ।
ए
पुगेन भने त्यहाँ गएन, जाउँ भन्दा पनि गएन भने त्यसलाई सम्झाइ बुझाइ गरेर पनि के छ गुनासो त्यसलाई छलफल गरेर समाधान गर्ने,
त्यो काम हुन्छ। हुन्छ हुन्छ, तपाईँले जानकारी महत्त्वपूर्ण।
त्यो काम हुन्छ।
अर्को साथीले हाम्रो धर्म चाडपर्वहरूको बारेमा भनिदिनु न एकजनाले।
हुन त हामी सन्ताल हौँ, आदिवासी सन्ताल। हामी पहिला परम्परा हाम्रो बुढापाकाको भनाइअनुसार हामी पहिला जङ्गलमै थियौँ, सिकार गरेर खान्थ्यौँ। अनि त्यहाँदेखि विस्थापित हुँदै जाँदाखेरि फेरि विकास हुँदै आए। त्यहाँबाट हामी गाउँघरमा यसो निस्किएर खेतीपाती गर्नु थाल्यौँ। देवदेवताहरू हामी मराङबुरु जाहेर गोगो यस्तै देवताहरू हामी 12वटा देवलाई पुज्छौँ। सरहाई, बाहा, एरो, जन्थाड एमन प्रकारको पर्व छ। त्यो पर्वमा हामी पूजा गर्छौँ। कसैले पहिला पहिला कुखुराहरू पनि काट्थे, बोको काट्थे। आजभोलि त्यो चाहिँ अलिक हराउँदै गए।
तपाईँहरूको मूल धर्म चाहिँ के हो भने? धर्म
हाम्रो मूल धर्म भनेको हामी सरना धर्म हौँ। सारले सगुनकान सरना धर्म, तीरले उभोको गर्दाखेरि हामी सरना धर्म भनेर भन्छौँ।
ए
हाम्रो धर्मको नाम हो सरना।
त्यहाँ मूर्ति सुर्ती पूजा गर्नुहुन्छ?
हामी मूर्ति सुर्ती केही पुज्दैनौँ। हामी मूर्ति भन्ने हामी पुज्दैनौँ। हामी रुखको फेदमुनि पुज्छौँ।
हजुर। रुखको कुन रुख भन्ने हुन्छ कि हुँदैन?
कुन रुख भनेपछि हामी सकुवा, साल जम, साल रुख भन्ने फेदमा पूजा गर्छौँ।
अँ
विभिन्न पर्वपर्वमा सोहराइमा बाहामा हामी गएर वर्षकै बाहा पूजामा हामी रुखको फेदमा गएर पूजा गर्छौँ। हाम्रो पुजारी हुन्छ नाइकी। गाउँमा हामी 5जना ऊ राख्छौँ, मझी एडाम, जगमझी, प्राणिक, नाइकी, गोडेत, यिनीहरू गाउँको सुरक्षित गर्ने र सुरक्षा गर्ने मान्छे व्यक्ति हुन्।
उहाँहरूले त्यो तपाईँहरूले पूजा गर्ने रुख चाहिँ काट्नुहुन्छ कि काट्नुहुन्न?
त्यो रुख चाहिँ हामी काट्छौँ पनि।
ए
त्यो रुखबाट हामीले धेरै फाइदा लिन्छौँ।
ए
त्यसको जुन धुम्ना हुन्छ सालको,
हजुर। तपाईँहरूले पुज्ने सालको बोट पुज्नुहुन्छ, अरू के अनिवार्य पुज्ने केही अरू बुट्टाहरू बनाउँछ?
अरू बुट्टाहरू हामी पुज्दैनौँ। अरू बुट्टाहरू चाहिँ हामी दबाईको रूपमा उयो गर्छौँ, परिणत गर्छौँ।
तपाईँहरू आफै जानकार हुनुहुन्छ कि जडीबुटी हुन्छ कि हुँदैन भन्ने कुरा कि माझी हरामा अथवा
होइन, पहिला पहिला बुढाहरूले गर्थे यो दबाई, यो जरीको बुट्टी दबाई हुन्छ, त्यो गाछको बुट्टी दबाई हुन्छ भनेर पहिला नै सिकाएर गएको छ, जानुभएको छ। उहाँहरूकै देखादेखमा
केही हाम्रो दर्शकहरूलाई जानकारी दिन मिल्छ भने भनिदिनु न।
अरू अरू बोटहरू पनि छ। यो हामी हेरिरहेका छौँ सजुवान, यो सजुवानको बोट हो नि त। सजुवानको बोटले के गर्छ भन्दाखेरि यसको जरा पिसेर जहाँनिर सर्प, घरमा सर्प आउँछ त्यसलाई मजाले ढुटाएपछि त्यसलाई छिटिदियो भने सर्प भाग्छ। एवं प्रकारको छ। अर्को पनि धेरै किसिमको त्यो हुन्छ दबाईहरू।
ए
त्यो जाँदाखेरि हामी हाम्रो सन्तालमा हामी 12वटा थर हुन्छ।
हजुर,
12वटा थरमा म मुर्मु परेँ, अरू अरू त्यस्ता टुडुहरू, सोरेनहरू, हँसदाहरू, हेम्ब्रमहरू त्यस्ता पर्छ। तर हाम्रो बिचमा मुर्मुको मुर्मुमा शादी बिहा हुँदैन।
हुँदैन। हुन्छ, धेरै ज्ञानहरू रहेछ होइन। अघि हाम्रो उहाँले भने जस्तै त्यस्तो खालको बजारीकरण गर्ने गरी अरूलाई चाहिँ बेच्न सकिने त्यस्तो ज्ञानको सिपहरू केही छ अरू?
हाम्रो बेच्ने ज्ञान माने के हुन्छ भन्दा पहिला पहिला त हामी मुढा, पटिया, जनो, झाडु भन्छौँ हामी, जनो, मची, यस्ता चिजहरू हाम्रो पुर्खाहरूले बनाउँथे। अनि बजारीकरण त गर्दैनन्, तर गाउँबाट नि घरैबाट मलाई यो खाट चाहियो, मलाई यो यतिवटा खाट बनाइदिनु नि त भनेर भन्नुहुन्थ्यो। पहिला पहिला जुन हाम्रो पहाडिया समुदायहरू आउनुभयो यहाँ, अनि हाम्रो बाबुबाजेका घरमा जान्थे, हेर्थे, ए यो खाट त बडा राम्रो खाट छ, यस्तो खाट चाहिँ मलाई बनाइदिनु नि त भनेर भन्नुहुन्थ्यो। अनि बनाइदिन्थे, लान्थे पनि। त्यतिखेरको जमानामा सस्तो मस्तो 150, 200, 250 यस्तै।
हजुर। अर्को चाहिँ ऊ चाहिँ हुँदैन होला के, जाँड रक्सी चाहिँ बनाउनु होला?
अनि हजुर, जाँड रक्सी पहिला पहिला त बनाउँदैनन्थे, आजभोलि चाहिँ बनाउन थाल्यो।
जाँड रक्सी बनाउनुहुन्छ? पहिला पहिला किन नबनाएको, अहिले किन बनाउनु थाल्यो?
पहिला पहिला हाम्रो यो रक्सी भन्ने चिज चाहिँ चल्दैनथ्यो, पूजाआजामा हामी गर्दैनथ्यौँ। जाँड भन्ने चिज चाहिँ पूजामा पनि चलाउँथ्यौँ,
ए रक्सी चाहिँ नबन्ने, जाँड चाहिँ हुने।
रक्सी चाहिँ चलाउँदैनौँ।
जाँड चाहिँ चलाउनुहुन्छ?
जाँड चाहिँ पहिलादेखि नै चलाउँछौँ।
जाँड चाहिँ बेच्नुहुन्न
जाँड बेच्दैनौँ,
किन?
ठाउँ ठाउँमा बेच्छ।
लुङ्गी पन्ची, अनि यो चाहिँ पन्ची हो, यो चाहिँ लुङ्गी, यो हाम्रै संस्कृतिको यसको बाला माला भन्छ। अनि म चाहिँ यो हल्दीबारी 2 को अब बुहारी भएको छु भर्खरै। अनि यहाँ चाहिँ त्यस्तो सिपमूलक कामहरू पनि छैन, जस्तै अघि राधिका दिदीले भन्नुभयो थाईहरूलाई मात्र काम छ, हामी बुहारीहरूलाई चाहिँ छैन, त्यत्तिकै घरमा मात्रै बस्छौँ। केही सिपमूलक कामहरू भए राम्रो हुन्थ्यो।
तपाईँहरूले यो लुगा छ नि, यो पहिरनहरू यो आफै बनाउन जान्नुहुन्न?
हजुर, गर्दा त जानिन्छ, हामीले सिकेको पनि छैन, जानिन्छ, गर्नेहरूले त गर्छन्। यो आफै बुट्टा लाउनु पनि सकिन्छ।
त्यही त, आफै लाउँछन् भने त त्यो नै महत्त्वपूर्ण काम भइगयो नि होइन?
हजुर हो, त्यो त हो। यस्तै केही सिपमूलक तालिमहरू भए फुर्सदको टाइम
तपाईँले चाहेको सिपमूलक भनेको सिलाइ कटाइ, त्यस कारण यो परम्परागत पेसाहरू अरू अरू जस्तो हाम्रो उहाँले भन्नुभएको थियो नि, तपाईँले खाद्य खानेकुराहरू त के के हो भन्नु त?
सिलाइ कटाइ के के
यो तपाईँहरूको जातिको खानेकुरा के हो त्यो?
डुमु त्यो चामल पिसेर पिठो बनाएर डल्लो बनाएर
भक्का जस्तै हो?
अलिक भिन्दै हुन्छ, त्यसलाई कुटेर अलिअलि गिलो बनाएर गोलो गोलो बनाउँछ,
त्यसकै चाहिँ बजारीकरण गरे पनि भयो। अर्को खानेकुरा भन्नु त। हजुर,
त्यही छ मेन त
माछा मासु खानुहुन्छ नि तपाईँहरूले?
खाइन्छ।
विशेष खाने माछा मासुमा सिकार गरेर खानुहुन्छ होला कि अब घुगीहरू खानुहुन्छ कि खानुहुन्न थाहा छैन।
हजुर, खाइन्छ।
बालबच्चाहरू तपाईँको गाउँमा भएकाहरू चाहिँ भाषा बोल्छ कि बोल्दैनन्?
अचेलकाले त त्यस्तो साह्रो बोल्दैनन्, अलिअलि त बोलिन्छ।
अचेलकाले पहिला पहिला चाहिँ बोल्थे।
प्रायः अब नेपाली नै बोलिन्छ।
बालबच्चा छन्, उहाँहरू भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
छ। भाषा बोल्नु हुँदैन, नेपाली नै बोल्नुहुन्छ।
किन नि?
नआएर।
तपाईँलाई त आउँछ नि।
मलाई आउँछ अलिअलि।
अनि घरमा बोलचाल भएन भने त बच्चाले बिर्सिहाल्छ नि त्यो त।
बच्चाहरू नेपाली नै बोल्छन् अहिले प्रायः।
अहिले हामीले धेरै विषयमा, केही विषयमा प्रवेश गऱ्यौँ। प्रथाजन्य संस्थाको बारेमा, भाषाको कुरामा, आफ्नो ज्ञान सिपको बारेमा कुराकानी गरिसकेका छौँ। राधिकाजी, तपाईँले यो छलफल सुनिरहँदाखेरि तपाईँलाई लागेको कुरा के हो?
हजुर।
तपाईँ चाहिँ ट्रेड युनियन महासङ्घमा पनि आबद्ध हुनुभएको हुनाले अन्य अन्य आन्दोलनहरू पनि देख्नुभएको छ, अन्य अन्य कुरा पनि देख्नुभएको छ र जातीय कुराहरू, जातीय यसरी पहिचानको कुराहरू चाहिँ सुन्नुभएको थियो कि थिएन, यो बारेमा भनिदिनुहोस् न।
जातीय पहिचानको बारेमा चाहिँ अब अहिलेसम्म होइन, यहाँनिर चाहिँ अब छैन, सुनेको थिएन होइन।
हजुर।
हामी धेरै नै पछाडिएको रहेछौँ। अब अझै पनि म पनि अब केन्द्रीय सदस्य भएर पनि अझै अब कतिपय कुराहरू होइन मैले अझै भन्न सकिरहेको छुइनँ। बहिनी अब मनमा आए पनि अब यहाँ अगाडि बोल्नु सकिएको छैन होइन। धेरै नै छ, हामी महिलामा त धेरै नै पछाडिएको छौँ होइन। कति कुराहरू हामीमा लुकेको पनि छ, अब भन्नु पर्ने कुराहरू पनि भन्नु सकिएको छैन होइन। यहाँ धेरै अब यहाँनिर बुझ्दाखेरि अब हामी आफ्नो घरमा के काम गर्छौँ होइन, कति काम छ त्यो धरी हामी बोल्न सकेको छैनौँ होइन। हामी चाहिँ अब खानाहरू बनाउनु पर्दाखेरि एउटा के अरे हाम्रो त्यस्तो उयो चाहिँ हुँदैन होइन। माछाहरू मारेर ल्याउँदाखेरि पहिला पहिला अब नुन भुटुनको कमीले गर्दाखेरि हो कि होइन, यो बेसारको पत्ता हुन्छ नि, त्यो पत्तामा चाहिँ हामीले त्यसमा के अरे खोर्सानी नुन बेसार लाएर मोलेर त्यसमा मजाले बेरेर अनि आगोमा पकाएर बाफले पकाउने गर्थ्यौँ होइन।
खाने चलन थियो। हजुर हजुर।
अनि त्यो निकालेर अनि मुसेर हुन्छ कि अब त्यतिकै खाने हुन्छ। मासुहरू पनि पहिला त्यसरी खाने गर्थ्यौँ। तर हाम्रो
त्यो त झन् पौष्टिक हो नि त। अहिले त त्यतातिर गइसक्यो नि त, संसारै त्यता गइसक्यो होइन।
हो त्यस्तोहरू खाने अब त त्यस्तोहरू खान्थ्यौँ। अहिले त अब खोला नाला पनि नभएको कारणले होइन, अब हामीसम्म चाहिँ जे होस् अलिअलि हाम्रो मम्मी बाबाहरूले सिकाउनु भयो, खायौँ पायौँ होइन। अब अहिले चाहिँ हामी सबै अब किनेर बजारमा किन्नेहरू हामी भन्नुपर्दा यो झार पनि हामी खान्छौँ, त्यस्तोहरू पनि खान्थ्यौँ होइन, खान्छौँ अझै पनि।
हजुर।
हाम्रो नानीहरूलाई त्यो पकाएर खुवाउँदाखेरि यो घाँस हो भन्छन् अब। तर हामीलाई चाहिँ हाम्रो मम्मी बाबाहरूले सिकाउनु भएको यस्तोहरू सबै खान्थ्यौँ। यहाँ जति झार देखिँदैन यो हरियो घाँस बाहेक यो सबै हाम्रो खानेकुरा हो। त्यसरी हामी अझै पनि अब कतिले खान्छौँ। अनि यो कच्चुको पत्ता भयो, यति बेला अब भर्खर पलाउँदै गरेर पानीले नभेटेकोहरू हाम्रो सागहरू चाहिँ त्यो कच्चुको पत्ता ल्याएर अब धोइ पखाली गरेर हल्का बफ्याउने अनि ओइलाउने, अनि अब त्यहाँदेखि निकालेर टमाटर अमिलो हुन्छ कि के हुन्छ हल्का, अनि एउटा उयो के अरे दुईवटा जति खोर्सानी पड्कायो, अनि त्यही पकाएर त्यसरी फत्काएर त्यस्तो खानेहरू चाहिँ खान्छौँ।
परम्परागत खाद्य पदार्थ खानेकुराहरू जुन परम्परा राधिकाजीले महत्त्वपूर्ण कुरा गर्नुभयो, यो हाम्रो पुर्खाले वर्षौँ वर्षौँ उनीहरूको अभ्यास गरेर अनुसन्धान गरेर अहिलेको डाक्टर PhD गरेकाहरूले भन्दा हाम्रो पुर्खाहरूको ज्ञान धेरै राम्रो थियो। यो स्वास्थ्यवर्धक छ, हुन्छ भन्ने कुरा अहिले अनुसन्धानहरूले पनि पुष्टि भएको छ। तपाईँले अरू खानेकुराहरूको नाम भन्न सक्नुहुन्छ अरू केही?
अब अरू खानेकुराको हामी अघि पनि उहाँहरूले गर्नुभयो सजीवनको कुरा भयो होइन। हामी सजीवनको पत्ता चाहिँ पहिला अब मैले पनि भेटेँ है, त्यो चाहिँ सुत्केरीमा हामीले अरू अन्य खाना खुवाउन दिँदैन थियो सुत्केरीलाई। यो सजीवनको पत्ता टिपेर अनि मजाले केलाएर त्यही मात्रै, त्यसमा केही चाहिँदैन, एउटा तेल र नुन लाए पुग्छ, अनि लसुन भयो त्यो पड्काइदियो, त्यति त्यो खाएर हामी पहिला सुत्केरीहरू टङ्ग्रिनु पर्थ्यो। माछा मासु त अब त्यस्तो खुवाउनु हुँदैन थियो, मैले पनि भेटेँ होइन। त्यो सजीवन चाहिँ हाम्रो धेरै महत्त्वपूर्ण। त्यो सुत्केरी भएपछि त्यो सजीवन चाहिँ कहाँ कहाँबाट खोजेर हुन्छ कि सुत्केरीलाई त्यही हुन्थ्यो सब्जीको रूपमा त्यस्तो।
हजुर। अहिले खानेकुरा चाहिँ बजारमा के छ त्यही मात्रै खाने हो, बजारबाट ल्याउने खाने।
अनि होइन, तर त्यो खानु चाहिँ हुँदैन। अब अहिले चाहिँ हामी त्यही मात्रै खाइरहेको छौँ होइन।
हजुर
अनि अब हाम्रो न्वारनमा छुट्टै तरिकाले हुन्छ होइन।
हजुर।
त्यो निम पत्ता हुन्छ नि, त्यो निम पत्ता चाहिँ चामल उमाल्ने मजाले, के अरे जाउलो जस्तो पकाउने, अनि त्यसमा त्यो निम पत्ता चोबाल्ने, अन्त तितो र अब जस्तो तितो बन्छ अनि त्यही हो हाम्रो न्वारनको चाहिँ सबै गाउँलेलाई चोख्याउने अथवा घरको मान्छे
छरीपोट कि के भन्छ त्यसलाई? न्वारानलाई के भन्छ तपाईँको भाषामा?
हाम्रो चाहिँ अझै पनि त्यो चाहिँ हराएको छैन र नहराओस् पनि होइन।
छट्टीपोट।
त्यो छटियार भनेको चाहिँ व्रत जस्तो छोरीलाई गुन्यु चोलो
ए
गरे जस्तो त्यो चाहिँ छटियार
गरिन्छ नि, अनि छोरा मान्छेलाई अब छोरालाई के अरे वर्तमान
ए अनि बाप्ला भनेको चाहिँ?
बे।
ए बाप्ला भनेको चाहिँ बिहा।
गरिन्छ नि, हो त्यही हो हाम्रो वर्तमान गुन्यु चोलो नगरुन्जेलसम्म बिहे हुँदैन। तर हाम्रो अझै पनि मैले चाहिँ हामीलाई चाहिँ त्यस्तो गराएको नियमित होइन, तर हाम्रो छोराछोरीलाई चाहिँ अहिलेसम्म गराएको छैनौँ।
ए
अहिले बिहे गर्दाखेरि त्यो न्वारनको के अरे त्यो छटियार भन्नुभयो नि, त्यो छटियारको नाममा गाउँलेलाई अब जे उसको अब भोलि बिहे हो भने आज सबै गाउँले माउ के अरे पाहुनापात बोलाउने, अनि त्यही छटियारको नाममा सबैलाई अब एक घेम्पा जाँड हुन्छ कि एक एक बटुको बाँडिदिए यसो एक एक मुठी मुरै हो त्यस्तोले बुझाइन्छ।
अँ।
तर त्यो नियमित गर्दाखेरि चाहिँ त्यो हाम्रो छटियार नगरिकन बिहे वर्तमान हुँदैन।
अब अन्तिममा तपाईँले एकजना तपाईँ चाहिँ अभियन्ता नाताले अब यो सन्थाल जातिको महिलाको लागि केही गर्ने तपाईँलाई सोच आयो, यहाँबाट केही प्रतिबद्धता छ, अब के गर्नुहुन्छ पछि, अर्थात् अरूले के गर्नुपर्छ होला?
अब अरूले अब आफ्नो पहिचान त अब होइन, अघि उहाँले भनिसक्नुभयो होइन देवानज्यूले, के अरे पट्या गुन्द्री त बेच्ने कुरा आएन, मलाई पनि आउँछ, कुचो बुन्नु आउँछ, पट्या बनाउनु आउँछ। अब त्यसले त अब खोइ आफ्नो पहिचान राख्नलाई त ठिकै छ होइन, एउटा दुईवटा बनाउँला, तर त्यसैले त रोजगार त चल्ला जस्तो लाग्दैन मलाई होइन। अब संसारमा जे चलेको छ होइन त्यही चाहिँ अब जस्तो अब महिलाहरूलाई के अरे संस्कृति सिकाउँदाखेरि के अब जस्तो यो त हामीले लगाएको यो लुङ्गी पन्ची भयो, यो नेपालमा बन्दैन पहिलो कुरा त।
नेपालमा घरमै पहिला परम्परा त बन्थ्यो अरे नि त।
ए अँ खोइ हामीले चाहिँ यस्तो बनेको छ, पहिला बनाउनुहुन्थ्यो अरे, अब उहाँहरूको पनि अरेको कुरा छ होइन, हामीले त कहाँ यो सबै इन्डियन हो होइन। जस्तो हामीले चाहिँ बनाउनु पर्दाखेरि यो थानको कपडाहरू किनेर उहाँले लाउनु भएको छ नि, योहरू चाहिँ हामी आफै निकाल्छौँ र यसमा बुट्टासुट्टा भर्नु पर्दाखेरि चाहिँ आफै पनि गर्न सकिन्छ, तर यो चाहिँ हामीले रेडिमेडै किनेर ल्याएको हो।
ए
यस्तो यो नेपालमा बन्दैन। यस्तोहरू बनाउनु पाउँदाखेरि त अझै राम्रो नि, आफ्नो के अरे ड्रेसहरू होइन आफ्नै नेपालमा आफ्नै सन्थाल जातिले बुन्दाखेरि अलिक सस्तोमा बेच्न पाउँदाखेरि होइन, हामी सबै सन्थाल जातिले आफ्नै पहिचान देखाउँदाखेरि त धेरै राम्रो हुन्थ्यो।
तर त्यो सम्भव भएको छैन। तपाईँको केही पहल रहन्छ कि भन्ने मेरो प्रश्न थियो।
यो सम्भव हुन्छ भने त होइन, यो दिलाइदिनु पर्यो हामीले। अब आफ्नो हाम्रो यो के अरे मेरो त अब आफ्नो रोजगार छँदैछ होइन, मभन्दा अब तल्लो बहिनीहरू हुनुहुन्छ, उहाँहरू बेरोजगारी हुनुहुन्छ, उहाँहरूलाई अब सधैँ हामी चाहिँ के अर्काकै जस्तो यो रोजगार पनि त अब घाम पानीमा नखटी हुँदैन, जे यस्तै शीतलमा बसेर यस्तोहरू बनाउनु पाउँदाखेरि बहिनीहरूले त्यस्तो काम पाउनुभयो भने धेरै राम्रो हुन्थ्यो। अब पत्ती नै टिप्ने अर्काकै घरमा धन्दा गर्ने काम मात्रै त हामी सन्थाल जातिको होइन नि, घर घरमा सबैले त्यही होइन, यो खानुपर्छ हामीले, यो नखाई हुँदैन भनेर सबैले लागु गरौँ भन्यौँ भने गऱ्यौँ भने चाहिँ हुन्छ।
हजुर, महोत्सवहरू भइरहेछ, खाना महोत्सव हुन्छ, अरू अरू भक्का महोत्सव हुन्छ राजवंशीहरूको होइन।
हजुर।
तपाईँहरूको खाना महोत्सव गरेर प्रमोसन गर्यो भने त ठुलो कुरो त छैन नि त त्यो त होइन। अब काठमाडौँबाट आउने मान्छेहरू यहाँ झापामा आएपछि भक्का कहाँ छ भनेर खोजेर हिँड्छन् होइन।
हजुर।
अब त्यस्तै अब त्यो आज अलिकति हेर्नन्, भोलि त्यसले त व्यावसायिक रूप लिन सक्छ नि त, त्यस्तो भन्ने कुरा चाहिँ हो। हुन्छ हुन्छ, तपाईँलाई धन्यवाद छ। हाम्रो बडारामजी, बडाराम हेम्ब्रम, उहाँलाई म अहिले उठेको कुरा र केही छुटेको छन् भने उठेको र छुटेको कुरा तपाईँले भनिदिनु होला छोटोमा।
धन्यवाद दाइ।
हजुर,
धेरै कुराहरू आएको छ। वास्तवमा यहाँहरू जुन एउटा जिज्ञासाका साथ आउनुभएको छ, नेपालका पूर्वी तराईका भूमिपुत्र भनेर चिनिने सन्थाल जातिहरूको वास्तवमा कुनै बेला यहाँका भूमिपुत्रहरू, यहाँका जमिदारहरू, यहाँका शासकहरू थिए। आज ती सबै जातिहरू चाहिँ आज यहाँ चाहिँ तपाईँको यहाँबाट विस्थापित हुने अवस्थामा छन्। यो वास्तवमा राज्यको पनि ठुलो दायित्व हो। यी जातिहरू हामी सही थुङ्गा फुलका, हामी एउटै माला नेपाली भन्छौँ। यो जातिहरू यहाँबाट पलायन हुनु, यहाँबाट लोप हुनु भनेको राज्यको सम्पत्ति हराउनु हो। यसमा पहिलो कुरो त राज्य जिम्मेवार हुन्छ।
हाम्रो परिवारमा कुनै हाम्रो सन्तान चाहिँ अलिक अपाङ्ग अथवा अशक्त भयो भने त्यसको लागि चाहिँ बढी रेखदेख गर्ने जिम्मेवारी त्यो परिवारको गार्जेनको हुन्छ। र अघि नै धेरै कुराहरू आएको छ। वास्तवमा यी जातिहरू नेपालमा भएका सन्थाल लगायत पछि पारिएका जातहरूको चाहिँ कला, धर्म, संस्कृति, परम्परालाई जगेर्ना तिनीहरू आफैले त्योबाट सम्भव छैन। तिनीहरूलाई चाहिँ ती जातिहरूलाई चाहिँ अब विभिन्न माध्यमबाट चाहिँ राज्यले ती जातिहरूलाई अगाडि ल्याउने काम गर्नुपर्छ होइन। र नेपालमा भएका सन्थाल जातिहरूको वास्तवमा शैक्षिक अवस्थादेखि लिएर राजनीतिक, जस्तो अब भनौँ न अहिले हाम्रो यही हल्दीबारीको कुरा गर्दाखेरि हामी सन्थालहरू लगभग यहाँ 2500को पपुलेसनमा छौँ, तर एउटा वार्ड सदस्य छैन। मैले कुनै जातिले अन्यथा लिएको होइन। अब दलितहरू चाहिँ तपाईँको 500 पनि छैनन्, उनीहरूको प्रत्येक वार्डबाट एकजना अनिवार्य महिला प्रतिनिधि हुन्छ।
हो,
अब आर्थिक हिसाबले हेर्नु भने दलितहरू हामीभन्दा माथिल्लो उदामा छन्, तर उनीहरूको प्रतिनिधि हुन्छ, हामी सन्थालहरूको हुँदैन। अब किन उनीहरूको त रिजर्भेसन कोटा चाहिँ एकजना दलित महिला अनिवार्य प्रत्येक वार्डमा छ होइन। अब यो राज्यले अब आउँदा दिनहरूमा यस्ता खालका सन्थाल लगायत पछि परेका अथवा पारिएका जातहरूको लागि राजनीतिक स्तरबाट, सामाजिक, शैक्षिक उसबाट पनि संरक्षण गर्दै अगाडि लानुपर्छ। र जुन आज दाईहरू आउनुभएको छ, यो हाम्रो इन्डिजिनियस यो प्रेसबाट आउनुभएको छ, यहाँहरूलाई यो माध्यमबाट यो सन्थाल जातिको चाहिँ समस्याहरूको बारे र यिनीहरूलाई को यो समस्याबाट निराकरण गर्ने ऊहरू चाहिँ यहाँहरूले प्रसारण गरिदिनुहुन्छ त्यसको र आउनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
टेलिभिजन
हस्।
हाम्रो अध्यक्ष हुनुहुन्छ, झापा जिल्लाको अध्यक्ष लखन हेम्ब्रम, उहाँलाई पनि निष्कर्ष, आजको छलफलको निष्कर्ष र अबको बाटो के, त्यो दुईटा कुरामा जोड दिएर भनिदिनु होला।
हाम्रो धर्म संस्कार अरू जातभन्दा भिन्नै छ, त्यो अघि नै अवगत भइसक्यो। अब हामीलाई अघि नै पूर्व मित्रहरूले पनि भनिसक्नुभयो, अब हामीलाई हाम्रो समुदायबाट आफै केही गर्ने सक्ने क्षमता समुदायमा छैन। यो राज्यले नै यो समुदायलाई कुन कुन माध्यमबाट उकास्नुपर्छ यो राज्यको दायित्वमा आएको छ। किनभने अघि नै कुराहरू आइसक्यो, मैले त्यो कुरालाई फेरि अलिकति कोट्याउनै पर्यो। हामी यस झापा जिल्ला भनेको जङ्गलै जङ्गल भएको ठाउँ। त्यतिखेर झापा जिल्लामा आउँदाखेरि मान्छेहरू विभिन्न प्रकारका रोगहरू लाग्थ्यो र कोही समुदायहरू आउन सक्दैनथे। त्यतिखेरको अवस्थामा सन्थाल समुदायहरूले जङ्गल फडानी गरेर बसोबासयोग्य बनाए र अहिले ती समुदायहरू यहाँबाट विस्थापित भइसके। तर अझैसम्म पञ्चायत आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर यी समुदायहरूलाई अहिलेसम्म राज्यले कुनै पनि दृष्टिकोणले यिनीहरूलाई उकास्नुपर्छ भनेर अहिलेसम्म पनि हेरेको छैन। र यो अवस्था आइसकेपछि पछाडि पारिएका समुदायहरूलाई माथि उकास्नको लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्थ्यो, तर त्यो अहिलेसम्म भएको छैन। र यो समुदायलाई माथि उकास्नलाई आफ्नो छोराछोरीहरूलाई पनि सन्थाल समुदायले आफ्नो छोराछोरीहरूलाई पनि पढाउनुपर्छ। चेतना भएपछि र हामी सन्थाल समुदायहरू चेतना भइसकेपछि हाम्रो हक अधिकारको कुराहरू हामी सबैले सङ्घर्ष गरौँ भने राज्यले पनि आँखा खुल्छ कि भन्ने जस्तो लाग्छ। किनभने यी छिमेकी राष्ट्र भारतमा एउटा गरिब परिवारका अहिले हाम्रा राष्ट्रपति द्रौपदी मुर्मू भारतको राष्ट्रपति हुनुभएको छ। यहाँ चाहिँ कस्तो भयो भने गभर्मेन्टले पनि अवसर दियो र चेतना शिक्षा पनि पाउनुभयो र त्यसले गर्दा राज्य र समुदाय हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामी सङ्घर्षशील निरन्तरतामा दियौँ भने पक्कै पनि हाम्रा कुराहरू पनि राज्यले माग्छ। तर हामी हाम्रो अहिलेको अवस्था हेर्ने हो भने हामी जतिसुकै सङ्घर्ष गरे पनि हाम्रोबाट सम्भव चाहिँ छैन र गभर्मेन्टका एउटा संविधानले दिएका हक अधिकारहरूलाई पछाडि पारिएका समुदायलाई माथि उकास्ने काम गर्यो भने पक्कै पनि यी समुदाय पनि यो देशका अग्र भूमिकामा खेल्न सक्छन्।
के गर्नुपर्छ त त्यसको लागि चाहिँ? विकास त गर्नुपर्छ, उत्थान गर्नुपर्छ भन्ने त्यो शब्द नखेल्नु न, के गर्दा हुन्छ ठ्याक्कै? संविधानमा व्यवस्था भएको विशेष क्षेत्र स्वायत्त क्षेत्रको व्यवस्था छ अल्पसङ्ख्यकको लागि होइन, त्यो लागू गर्नुपर्छ कि? यहाँ आरक्षण कोटाहरूको कुरा त अघि आइसकेको छ होइन, राज्यको निकायहरूमा प्रतिनिधित्व गर्नको लागि अन्य संरचनाहरू बनाउनुपर्छ कि होइन, के गर्नुपर्छ ठ्याक्कै भन्नु न।
अब सन्थाल समुदायको लागि अघि पनि मैले भनिसकेको छु, हामी आदिवासी जनजाति कोटामा हामीलाई राखेको छ, त्यो कोटामा हामी सम्भव छैनौँ।
त्यो भइसक्यो
हामी त्यो कोटाबाट हाम्रो सन्थाल समुदायको उन्नति हुन सक्दैन।
छैन,
त्यसको लागि हामीलाई भिन्नै भिन्नै
कोटाको व्यवस्था हुनु पर्यो, त्यो आइसक्यो कुरा।
कोटा हुनुपर्छ।
अब विशेष क्षेत्र संरक्षित क्षेत्रको कुरा
विशेष जस्तो अब अघि हजुरले भनिसक्नु, जस्तो इन्डियामा विशेष क्षेत्र संरक्षित क्षेत्रहरू छन्।
होइन, हाम्रो नेपालको संविधानमा इन्डियाको कुरा
हाम्रो नेपालमा पनि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वास्थ्य क्षेत्र नेपालको संविधानले पनि उल्लेख गरेको छ, तर त्यो क्षेत्रलाई कार्यान्वयनमा ल्याएको छैन।
स्वायत्त क्षेत्र
त्यसको लागि नेपाल सरकारले त्यो कार्यान्वयनमा ल्याओस् र हाम्रो जस्तो
हजुर हजुर त्यो भयो, तपाईँलाई त्यति कुराले म्यासेज गयो। अब अर्को कुरा चाहिँ के आयो भने रोजगारको व्यवस्था, रोजगारमा पनि आफ्नो ज्ञान सिपमा आधारित रोजगारहरू चाहिँ सिर्जना कसरी गर्ने भन्ने कुरा आयो।
हाम्रो जस्तो यो समुदायलाई आफ्नो सन्ताल समुदायले जानेका ज्ञान सिपका कुराहरू स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घले यिनीहरूलाई स्पेसल बजेट छुट्याइदियोस् र यिनीहरूको आफ्नो जीविका पार्जन गर्न अघि नै कुरा आयो।
ज्ञान सिप
हाम्रो पहिला पुर्खाहरूले पटियो गनान गर्थे, पटियो बुन्थे, त्यसबाट जीविका चलाउँछन्।
हजुर
जन हाम्रो चाहिँ जन भन्छन्, कुचोलाई जन भन्छन्। जनको सिप सिकाइदियो भने, ट्रेनिङहरू गरिदियो भने तिनीहरू त्यसबाट
भाडा हुनसक्छ भन्ने कुरा आयो होइन। हजुर अर्को विषय, अब यो तपाईँले त्यो माग राख्नु भयो।
आउँछन्। र
अर्को चाहिँ यो चिया मजदुरहरूको विषयमा विभेद छ भन्ने कुरा आयो, न्यूनतम ज्याला नपाएको कुरा आयो। यहाँ के सन्थालहरू चाहिँ यहाँको मजदुर भएको नाताले, मजदुर भएकै कारणले गर्दाखेरि चाहिँ जातीय विभेदको कारणले गर्दाखेरि के अरे ज्याला कमजोर कम्ती भएको हो कि, त्यतापट्टि विश्लेषण भएको छ कि छैन?
अनि त्यो चाहिँ समग्र रूपमा सन्थाल समुदायलाई मात्रै त्यस्तो विभेद गरेको छैन, होइन, यो चाहिँ त्यसरी गरेको छैन। यहाँ चाहिँ सबभन्दा विभेद गरेको कारण चाहिँ नागरिकता कति यहाँ त्यो हुनलाई, थाहै हुनलाई पनि नागरिकता चाहिन्छ, स्थायी हुनलाई पनि नागरिकता चाहिन्छ।
ए
नागरिकता नभएकोहरूलाई त्यो स्थायी गराउँदैनन् र कति वर्ष चाहिँ कन्टिन्यू काम गर्नुपर्छ।
ए
र यो मलाई लाग्छ यो मजदुर सेक्टरमा चाहिँ कोही पहाडेलाई चाहिँ यो स्थायी गरेको छ र सन्थाललाई चाहिँ होइन। मैले मेरो बुझाइमा चाहिँ यो स्थायी र अस्थायीको कुरामा चाहिँ नागरिकता नभएकोलाई चाहिँ अस्थायी र अब कन्टिन्यू यसलाई निरन्तरता काम गर्नुपर्ने भएकोले गर्दा चाहिँ स्थायी र बिचमा ड्रप आउट गरेकाहरूलाई चाहिँ अस्थायी गर्ने जस्तो गरेका छन्।
भएकोले चाहिँ
त्यसले गर्दा विभेद भएको जस्तो लाग्छ।
तपाईँको नागरिकताको समस्याको सन्दर्भमा तपाईँको बिहाबारी चाहिँ बाहिर सीमा बाहिर हुन्छ कि के
व्यवहार होइन, हामी नेपालमै गर्छौँ व्यवहार। अब कोही अब अहिले इन्डिया र नेपालकोमा त हाम्रो मात्रै होइन, अरू समुदायको पनि इन्डिया र
हो? हुन्छ
नेपालकोमा चाहिँ हुन्छ।
हुन्छ, धन्यवाद छ लखनजी। तपाईँले अन्तिममा तपाईँको जातीय संस्थाकोबाट प्रतिबद्धता तपाईँ के गर्नुहुन्छ भन्ने कुरामा तपाईँ त जवाबदेही व्यक्ति त हुनुहुन्छ नि त, के गर्नुहुन्छ भन्ने कुरामा
हजुर हजुर हजुर। अब हामीले चाहिँ हाम्रा सन्थाल समुदायका हरूलाई हामी हाम्रा छोराछोरीहरूलाई जनचेतना शिक्षा दिनुपर्छ भन्ने र हामीले विगतका फेरि अनर्थ नलागोस्, विगतका कति कुराहरू हामीले त्यसले हामीलाई असर पार्छ भने त्यसलाई चाहिँ परिमार्जन गरिकन हाम्रो अहिलेको युगमा परिवर्तन तरिकाले हाम्रो समाजलाई सुधार्दै लानुपर्छ र
त्यतातिर अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्नुपर्छ।
नभए किनभने अरू समुदायसँग हामी अहिले प्रतिस्पर्धा गर्न सक्दैनौँ।
हजुर
त्यसले गर्दा हाम्रा छोराछोरीहरूलाई हामीले कन्टिन्यू पढाइराख्नुपर्छ।
हजुर,
आफूले खाई नखाई बरु एक अघि हाम्रा पुर्खाहरू त पहिला पहिला जाँड रक्सी खाने चलन थियो, त्यसलाई जाँड रक्सीलाई बरु छोडेर छोराछोरीलाई चाहिँ पढायौँ भने पक्कै पनि हामी सक्षम नागरिक हुन सक्छौँ यो देशको।
कुरा चाहिँ कस्तो भइरहेछ, जस्तो अहिले नागरिकताको सवालमा जस्तो टोलीमा हाम्रो चाहिँ सबै सन्थाल जातिहरू अधिकांशलाई जन्मसिद्ध नागरिकता दिएको छ। जन्मको आधारमा नागरिकता भएपछि अहिले उनीहरूको छोराछोरीलाई चाहिँ कतिले अहिले चाहिँ तपाईँको रोकिदिएको छ होइन। त्यसले गर्दा कति अहिले चाहिँ तपाईँको त्यस्तो पनि एउटा समस्या भइरहेछ होइन।
वंशज हो नि त होइन र?
हाम्रो चाहिँ तपाईँको त्यो टोलीमा कतिले बनाए, ए जन्मसिद्ध बनाए पनि हुन्छ के अरे, अनि तपाईँको म्याक्सिममले जन्मसिद्ध बनाएछन्।
ए
अनि अहिले त्यो जन्मसिद्ध जसको बुवा आमाको छ त्यसको छोराछोरीलाई चाहिँ अहिले नागरिकता रोकिदिएको छ। अब नानीहरू चाहिँ अहिले तपाईँको यो पहिला पहिला त उहाँहरूलाई नागरिकताको भेल्यु नै थाहा थिएन होइन। नागरिकता बनाएपछि टोपी लाउनुपर्छ, टोपी लगाएपछि चाहिँ पहाडतिर बस्नुपर्छ, तराईमा बस्न पाइँदैन भनेर सुरुमा पुर्खाहरूले बनाएनन्।
बनाए।
टोपी लाउनु पर्थ्यो नि त पहिला अनिवार्य। अनि पछि त्यो तपाईँको कति सालमा टोली आयो, 64 कि कतिमा आयो, त्यतिखेर चाहिँ तपाईँको म्याक्सिममले तपाईँको 7 जनाले सही गरेपछि तपाईँको नागरिकता पाइयो, तर धेरैले जन्मसिद्ध बनाउनु भयो। त्यतिखेर तपाईँको 16 वर्ष नपुगेकाहरू 64 सालमा टोली आयो होला, 64 सालमा होला। त्यतिखेर चाहिँ तपाईँको 15 वर्ष भएको मान्छे आज कति वर्ष भयो भन्नु त, त्यसको चाहिँ अहिले नागरिकता छैन।
आदरणीय दर्शक पनि, यो थियो हाम्रो आदिवासी जनजाति सन्थाल आदिवासीहरूसँग गरिएको संवाद कार्यक्रम। यो कार्यक्रममा हामीले झापा जिल्लाको हल्दीबारी 2 मा छायाङ्कन गरेका हौँ। यो चिया बगानको बिचमा रहेको सन्थाल भवन निर्माणाधीन सन्थाल भवनमा हामीले यो कार्यक्रम छायाङ्कन गरेका हौँ। यो कार्यक्रममा महत्त्वपूर्ण विचार र धारणाहरू प्रस्तुत गरिदिनु भएकोमा यहाँका सहभागीहरू र खास गरिकन यो नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ झापा जिल्लाका अध्यक्ष लखन हेम्ब्रम यहाँलाई इन्डिजिनस टेलिभिजन आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले यो हाम्रो लखनजीले नै हाम्रो यो कार्यक्रम पनि संयोजन गरिदिनु भयो, महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसैकन बदराम हेम्ब्रम उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ यो झापा जिल्लाको नेपाल सन्थाल आदिवासी जनजाति उत्थान सङ्घको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ। यस सम्बन्धी विज्ञ पनि व्यक्तित्व हुँदो रहेछ, कुराकानीबाट पनि थाहा भयो। तपाईँलाई पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। यसै गरिकन हामीसँग अर्का प्रयास चिया बगान स्थित जिफनको केन्द्रीय सदस्य हुनुहुन्छ, ट्रेड युनियन महासङ्घ जिफनको केन्द्रीय सदस्य हुनुहुन्छ। यो मजदुरहरू सम्बन्धी आवाजहरू उठाउने संस्था हो र उहाँ आफै पनि चिया बगानमा काम गर्नुहुन्छ होइन, चिया बगान मजदुर हुनुहुन्छ। उहाँले पनि चिया बगानको समस्याहरू र आदिवासी जनजाति सन्थालहरूको समस्याहरूको सन्दर्भमा पनि उहाँ जानकार व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। राधिकाजीलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसै गरिकन तपाईँ सहभागीहरूले पनि आफ्नो भनाइ राखिदिनु भयो। यहाँ पाका व्यक्तित्व हुनुहुन्छ, प्रशासनिक संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, अनुभव प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, महिलाहरूले पनि राख्नुभयो। तपाईँहरू सबैलाई मेरो तर्फबाट र कार्यक्रमको तर्फबाट धन्यवाद दिएर आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी र कुनै खालको कुनै तपाईँको प्रतिक्रिया छ भने हाम्रो टेलिभिजनको स्क्रोलमा तपाईँले इमेल ठेगाना, मोबाइल नम्बर र अफिसको कार्यालयको नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा फोन गरेर तपाईँले म्यासेज गरेर अर्थात् इमेल गरेर तपाईँको आफ्नो भनाइ राख्न सक्नुहुनेछ। त्यो भनाइलाई हामी सम्बन्धित निकायमा पुर्याउने हामी प्रयास गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।